यो दसैँ दसमा शिवलाई माया गर्नुपर्छ।
नमस्ते आदरणीय दर्शकवृन्द, टिभी बिहानी हेरेर बसिराख्नुभएका तपाईँ तमाम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी दोलखा जिल्लाको यो भीमेश्वर महादेव मन्दिरको चाहिँ यो प्राङ्गणमा छौँ। यो ऐतिहासिक मन्दिर, यो एकदमै ऐतिहासिक पुरानो धेरै नै परापूर्व कालमा स्थापना भएको यो भीमेश्वर मन्दिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ वरिपरि चाहिँ यो चाहिँ धेरै भक्तजनहरूको आज शिवरात्रि महाशिवरात्रि भएको कारणले पनि धेरै भक्तजनहरूको भिड लागिराखेको छ। यो मन्दिरमा धेरै भक्तजनहरू आएर यहाँ दर्शन गरिराख्नु भएको छ। मैले हाम्रो क्यामेराम्यान साथीलाई यो एकचोटि मन्दिरको पनि देखाउन आग्रह गरेँ। यता चाहिँ त्रिशूल, पुरै त्रिशूलको मूर्तिहरू रहेको, त्रिशूलहरू रहेको छ। त्यहाँ घन्टाहरू झुन्याइ राखिएको छ। दर्शकहरू चाहिँ भिड लागिराखेको छ। यो मन्दिरको ऐतिहासिकता यो चाहिँ यहाँ चाहिँ आएर चाहिँ मागेका आफूले चाहेका इच्छा कामनाहरू पुरा हुने एक खालको जनविश्वास, एक खालको चाहिँ धार्मिक विश्वास पनि रहेको छ। त्यसरी यो मन्दिर अत्यन्त ऐतिहासिक मन्दिर रहेको छ। हामी चाहिँ धादिङ बोर्डिङको सम्पूर्ण स्टाफ टिम यो चाहिँ भीमेश्वर मन्दिर दर्शन गर्नको लागि चाहिँ यहाँ आइपुगेका छौँ। आज शिवरात्रिको विशेष दिन पारेर यो महादेव मन्दिरकोमा चाहिँ भोले बाबालाई चाहिँ दर्शन गर्नको निमित्त हामी यहाँ आइपुगेका छौँ। हामी यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, माथि चाहिँ खजुर छ, यति राम्रो चाहिँ त्यहाँ चाहिँ पुरै नागहरूको चाहिँ चारैतिरबाट चाहिँ नागहरूको चाहिँ त्यहाँ देखिराखिएको छ र यो वरिपरि चाहिँ दियो बत्तीहरूले बालिएको छ। यो भित्र मन्दिर छ, हामी तपाईँले केही समय मन्दिर पनि देखाउनेछौँ। यहाँ हाम्रा चाहिँ धादिङ बोर्डिङका चाहिँ शिक्षक साथीहरूले चाहिँ यहाँ मन्दिर दर्शन पनि गरिराख्नु भएको छ। यो अत्यन्तै रमाइलो माहौल छ। हामी यो चाहिँ पुरै रिङ्गै घुमेर चाहिँ यो तपाईँहरूलाई चाहिँ देखाउने जमर्को गर्नेछौँ। यो ऐतिहासिक मन्दिर र यो चाहिँ वातावरणीय हिसाबले पनि एकदमै चाहिँ सुन्दर ठाउँ छ। यो चाहिँ दोलखा जिल्लाको सदरमुकाम चरीकोटको मुटुमा रहेको बिच भागमा रहेको भीमेश्वर नगरपालिकाभित्र रहेको चाहिँ यो मन्दिर एरिया हो। यो मन्दिरमा आउनको निमित्त त हामी धादिङ, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक हुँदै नुवाको यसरी हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ लामो यात्रा, हामी हिजोदेखिको यात्रा थियो। यो मन्दिरमा आइपुग्ने हाम्रो चाहिँ यो चाहना पुरा भइसकेको छ। मैले यता देखाउन चाहिँ आग्रह गरेँ साथीलाई। यहाँ धेरै भक्तजनहरू चाहिँ मेला लागिराखेको छ। यहाँ भक्तजनहरूको भिड छ, पूजा गर्ने चाहिँ यहाँ साथीहरूले, हाम्रा धेरै साथीहरूले चाहिँ पूजा गरिराख्नु भएको छ। यसै गरी मन्दिरको चाहिँ चारै भाग चाहिँ एकदमै ऐतिहासिक परापूर्व कालदेखिको चाहिँ यो चाहिँ इतिहाससँग जोडिएको कुरा पनि छ। यहाँ चाहिँ धार्मिक स्थलहरू ठाउँ ठाउँमा चाहिँ स्तूपा, बौद्ध स्तूपा पनि हामीले केही समय अगाडि देखिसकेका छौँ। र यो सँगसँगै महादेव मन्दिर छ। यो महादेव मन्दिरमा ठुला ठुला घन्टाहरू ठुलाइएको छ, त्रिशूलहरू राखिएको छ। र यहाँ चाहिँ यो ऐतिहासिक मन्दिर चाहिँ अवलोकनको लागि देशैभरका चाहिँ भक्तजनहरू आउने चाहिँ हामीले पायौँ। यहाँ आइपुग्दाखेरि धेरै भक्तजनहरू चाहिँ हामीले देखिराखेका छौँ यो मन्दिरमा। मैले एकचोटि क्यामेरा यतापट्टि फर्काइदिनको लागि अनुरोध गरेँ। यहाँ भक्तजनहरूको घुम्चो लागिराखेको छ।
अघि
भित्र छिर्नु पाइन्न होला, क्यामेरा not allowed.
तपाईँहरू आएर
ल।
बाबु कता गएको?
पाइयो।
होइन, मैले भित्र नछिराएको भएर यो क्यामेरा लान नपाउने चाहिँ किन हो?
खिच्नु हुँदैन भनेर लेखिरहेको छ।
होइन नि, त्यो कारण हुन्छ नि त केही।
होला नि होला।
यसै बिचमा चाहिँ हाम्रो धादिङ बोर्डिङको चाहिँ स्टाफ टिम हाम्रो यो टुरमा आएका छौँ। यसै सन्दर्भमा धादिङ बोर्डिङका आदरणीय प्रिन्सिपल सर हरिलाम सर हामीसँगै हुनुहुन्छ।
हामी उहाँसँग यो चाहिँ भ्रमणको क्रममा कस्तो लाग्यो मन्दिर अवलोकन गर्नको लागि, गर्न आउँदाखेरि कस्तो लाग्यो उहाँसँग थोरै जिज्ञासा लिन चाहन्छु। कस्तो लाग्यो सर यहाँलाई यो मन्दिर अवलोकन गर्दाखेरि?
हामी यो दोलखा जिल्लाको भीमेश्वर महादेव मन्दिरको परिसरभित्र छौँ। आज पवित्र दिन, महाशिवरात्रिको दिन पनि यो संयोग पनि जोडिएको छ। हामी सबै विद्यालय परिवार एकदम हर्षका साथ यस मन्दिरमा प्रवेश गरेका छौँ। महादेवको मन्दिरमा हामीले पूजा गरेका छौँ, उहाँको प्रसाद ग्रहण गरेका छौँ। हामी सम्पूर्ण परिवारलाई चाहिँ यो अत्यन्त रमाइलो लागिरहेको मैले महसुस गरेको छु।
अब के छ यो मन्दिर चाहिँ अवलोकन गरिसकेपछि हाम्रो चाहिँ यात्रा कहाँ कता छ, के छ आजको सेड्युल?
आज हामी यो दोलखाको भीमेश्वर मन्दिरको यसको अवलोकन पश्चात हामी फेरि पुनः चरीकोट फर्केर हामी कालिन्चोक मन्दिर प्रस्थानको सिलसिलामा हामी गएर चुरीमा गएर बस्ने, पुरीमा गएर बस्नेछ।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद सर।
यहाँलाई यो भीमेश्वरको मन्दिरको यो चाहिँ अवलोकन पश्चात हाम्रो धादिङ बोर्डिङका आदरणीय शिक्षक शैलेश अधिकारीलाई देखिराखेको छ। एकदम उहाँ हर्षित मुद्रामा पनि हुनुहुन्छ। कस्तो लागेको छ यहाँलाई यो चाहिँ मन्दिरमा दर्शन गर्न पाउँदा?
धादिङ आवासीय माध्यमिक विद्यालयको स्टाफ शैक्षिक भ्रमणको यो दोस्रो दिन हामी दोलखाको भीमेश्वरमा आइपुगेका छौँ। र यो मन्दिरमा आइसकेपछि मलाई यो भक्तानुजनको घुइँचो देख्दा साँच्चै नै यहाँ हामीले जे सोचेर आउँछौँ, जे मागेर आउँछौँ पुरा हुन्छ होला भन्ने आशाले सबै आउनु भएको छ र हामी पनि त्यही कुरालाई पछ्याउँदै यहाँ आइपुगेका छौँ। र सबै स्टाफहरू यहाँ आइसके पछाडि ज्यादै हर्षित छु म, उहाँहरू पनि हर्षित हुनुहुन्छ र हामीले मागेको पनि पुरा होस्। दोलखा भीमसेनले यही कामना गरौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै भक्तजनहरू आइराख्नु भएको छ। यो चाहिँ महादेव मन्दिरको चाहिँ यो भीमेश्वर महादेव मन्दिरको चाहिँ दर्शन गर्नको लागि यो एकदमै ऐतिहासिक र एकदमै ठुलो मेला लाग्ने एकदमै ठुलो चाहिँ मन्दिर हो। यहाँ भोले बाबाहरू पनि यो आज चाहिँ शिवरात्रि भएको कारणले पनि भगवान् शिवको प्रसाद ग्रहण गर्नको निम्ति आइराख्नु भएको छ। म यहाँ भोले बाबाहरू पनि देख्न सक्छु, देखाउन जाँदैछु तपाईँहरूलाई। यहाँ दुईजना हाम्रा भोले बाबाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भक्तजनहरूलाई आशीर्वाद दिइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिर यो चाहिँ एकदमै ऐतिहासिक र पर्यटकीय हिसाबले पनि एकदमै सुन्दर, एकदमै रमाइलो दृश्य यो छ। हामी निरन्तर यसरी नै तपाईँलाई ऐतिहासिक स्थलहरूको जानकारी गराइराख्नेछौँ। यो चाहिँ लन्ठेश्वर महादेवको चाहिँ लन्ठेश्वर भगवानको चाहिँ मूर्ति हो। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पुरै यो चाहिँ कतैबाट चाहिँ उत्पत्ति भएको र यहाँ खोजेर ल्याएर यहाँ स्थापना गरिएको भन्ने चाहिँ यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराएका छन्। एकदमै यो नौलो खालको छ यो चाहिँ मूर्ति। जहाँसम्म लाग्छ यो काठको हो, काठको बनावटमा छ जस्तो लाग्छ मलाई यो मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ लन्ठेश्वर चाहिँ भगवानको मूर्ति हो। यो एकदमै अनौठो र रोचक रहेको छ। मैले तपाईँलाई जुम गरी गरी देखाएको छु, हेर्न सक्नुहुन्छ यो लन्ठेश्वर भगवानको मूर्ति। यतिखेर हामी दोलखाको कुरी भन्ने स्थानमा आइपुगेका छौँ। हामी कालिन्चोकको यात्रामा छौँ। आजको बसाइ कुरी रहनेछ। यो चाहिँ एकदमै रमाइलो माहौल छ। हिउँ परेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि हिउँ परिराखेको छ। यो अत्यन्तै रमाइलो, अत्यन्तै यो हिमाली दृश्य। यहाँ धेरै चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू एकदमै रमाइलो गरिराख्नु भएको छ। डाँडामा तपाईँले देख्न सक्नुहुन्छ, माथि डाँडामा यो साँझ साँझ परेको मौसम पनि छ। त्यो भएको कारण त्यति राम्रो क्लियर देखिराखेको छैन। यहाँ धेरै साथीहरू चाहिँ रमाइलो गरिराख्नु भएको छ। यहाँ हाम्रो ईश्वरी पाण्डे सर एकदम खुसी मुद्रामा हुनुहुन्छ। सर, कस्तो लागिरहेको छ यहाँलाई? थोरै सुनाउनुहोस्।
एकदम रमाइलो। अहिले लाइभ हिउँ परिरहेछ होइन। हामी अलिकति बाटो कच्ची बाटो भए तापनि यहाँ चाहिँ बिन्दास भइरहेछ। आशा छ अझ रमाइलो हुन्छ यात्रा हाम्रो। धन्यवाद।
ठिकै छ, एकदम एकदम रमाइलो हुन्छ। यहाँ हाम्रो चाहिँ सुरेन्द्र शाह सर पनि हुनुहुन्छ।
एकदम रमाइलो रमाइलो।
उहाँ पनि चाहिँ यो रमाइलो माहौलमा हुनुहुन्छ।
अहिले एकदम बाटोमा आउँदाखेरि टायर्ड फिल गरिरहेको थिएँ, यहाँ आएर त एकदम सबै हरायो, एकदम खुसी, एकदम खुसी लागेको छ, बिन्दास।
एकदम खुसी लागेको छ सर। अब यो हिउँ खेलिन्छ मजासँग होइन?
अहिले लाइभ हिउँ परिरहेछ।
हाम्रो प्रिन्सिपल सर पनि टोपी लगाएर एकदम चाहिँ तयारी अवस्थामा हुनुहुन्छ हिउँ खेल्नको लागि।
आज हामी हाम्रो विद्यालयको एजुकेसनल टुर, टिचर स्टाफको एजुकेसनल टुरको दोस्रो दिन बिहान हामी धुलिखेलबाट प्रस्थान गऱ्यौँ र अहिले विशेष गरी हामी दोलखाको भीमेश्वर भीमसेन मन्दिरको दर्शन गरेर अहिले कुरी भन्ने स्थानमा हामी हिउँ परिरहेको अवस्थामा आएका छौँ।
दर्शन गरेर कुरी भन्ने स्थानमा यो मनमोहक दृश्य देख्दा
रमणीय रहेको छ। त्यसैले म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ आफू पनि रमाउनु हुन अनुरोध गर्दै अब अगाडि बढ्न अनुरोध गर्दै।
हुन्छ हुन्छ, एकदमै रमाइलो माहौल छ। मैले तपाईँलाई देखाइराखेको छु। यो ठाउँ तपाईँ आउन सक्नु भएको छैन भने पनि युट्युब मार्फत हेरेर तपाईँले चाहिँ आनन्द लिन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो गुरुजी पनि एकदम रमाइलो मानिरहनु भएको छ। हामीलाई यो यात्रासम्म यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद छ। स्थानमा छौँ हामी दोलखाको भीमेश्वरको चाहिँ दर्शन गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ। हाम्रो धादिङ बोर्डिङको सम्पूर्ण स्टाफ टोली एकदमै आनन्द लिएर रमाइलो गरिराख्नु भएको छ।
हेलो गाइस,
एकदमै रमाइलो माहौलमा छौँ हामी। यो एकचोटि आउनै पर्ने स्थान रहेछ यो। मैले चाहिँ यो हाम्रो युट्युब मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि आग्रह गरेँ, यो ठाउँ पक्कै पनि एकचोटि आउनु होला।
उता पनि हिउँको उता चाङ देखाइदिनु न सर, उता सर उता हिउँको चाङ एकचोटि भिडियोले कैद गर्नु न।
यतापट्टि मैले प्रकाश सरलाई यतापट्टि आग्रह गरेँ, एकदमै रमाइलो छ, त्यो हिउँको चाङ छ, अलिकति जुम गरेर भए पनि देखाइदिनु होला।
त्यहाँ पर हिउँको चाङ रहेछ, त्यहाँ चाहिँ जुम गरेर यसो रमाइलो माहौललाई हेरिदिनु हुन अनुरोध गर्छु।
पहाडी।
हाम्रो होटल पनि नजिक आइसकेको छ।
एकदमै रमाइलो छ, एकदमै मनमोहक दृश्य, एकदमै भन्न नसकिने यो स्वर्गको एक टुक्रा जस्तो छ यो। स्वर्गकै कुनै एक स्थानमा हामी आइपुगेका महसुस गरिराखेका छौँ। मैले प्रकाश सरलाई धेरै धेरै धन्यवाद दिएँ यो भिडियो गरिदिनु भएकोमा। हामी तत्कालै युट्युबमा राख्नेछौँ यो भिडियो र आदरणीय दर्शकहरूलाई पनि देखाउनेछौँ।
थाप्नु न, उता उता खिच्नु है, उता खिच्ने।
प्रकाश सरले मलाई यहाँ चाहिँ हिउँ दिँदै हुनुहुन्छ। एकदमै चिसो छ यो हिउँ, तर यो अलि अगाडिको रहेछ पुरै जमिसकेको। एकदमै रमाइलो छ। हुन्छ प्रकाश सर, धन्यवाद। आदरणीय दर्शकवृन्द, टिभी बिहान हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एकदमै रमाइलो माहौलमा छौँ हामी। यहाँ हाम्रा धादिङ बोर्डिङका स्टाफ साथीहरू एकदमै मजासँग हिउँ खेलिराख्नु भएको छ। मैले तपाईँलाई जुम गरेर देखाउँछु। परदेखि हाम्रा साथीहरू हुनुहुन्छ, एकदमै रमाइलो गरिराख्नु भएको छ हिउँ खेलेर। यो चाहिँ दोलखा जिल्लाको कुरी भन्ने स्थान हो। यो कुरी भन्ने स्थानमा छौँ हामी यतिखेर। ल हेर्नुहोस् है त, एकदमै रमाइलो, कति धेरै हिउँ परिराखेको छ, अहिले पनि हिउँ परिराखेको छ। ल हेर्नुहोस् त, यसरी रमाइलो गरिराख्नु भएको छ। यो अविस्मरणीय पल सायदै कम आउँछ है। यहाँ अपिल सरले हात हल्लाइराख्नु भएको छ, साथीहरू खेलिरहनु भएको छ है, एकदमै आवाज निकालेर। ल हेर्नुहोस्, यस्तो रमाइलो छ यो क्षण, यो माहौलमा छौँ हामी। एकदमै बिर्सन नसकिने पल, यो जीवनकै एउटा महत्त्वपूर्ण अविस्मरणीय पल हो यो। यहाँ साथीहरूले ल हेर्नुहोस्, मैले जुम गरेर देखाएँ, हाम्रो सुरेन्द्र सर हिउँको डल्लो देखाइरहनु भएको छ। ल हेर्नुहोस् त, यस्तो रमाइलो। ल ल हेर्नुहोस्, तपाईँ पनि आउनको लागि यो पर्यटन वर्ष भिजिट इयर 2020लाई सफल पार्नको निमित्त तपाईँ आम दर्शकहरूलाई पनि यहाँ आउनको लागि अनुरोध गर्छु। उहाँ नाचगान पनि गरिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ। म चिप्लिराखेको छु हिउँमा, हेर्नुहोस् है। यो चाहिँ एकदमै रमाइलो माहौल छ। मैले एकदमै बिर्सन नसकिने पल तपाईँहरूलाई देखाइराखेको छु। धेरै साथीहरू यसरी हिउँमा खेलिराख्नु भएको छ। हाम्रो यहाँ सिस्टरी नानी बोकेर, सानो नानी बोकेर यहाँ चाहिँ हात हल्लाइराख्नु भएको छ। उहाँ पनि एकदमै रमाइलो मानिराख्नु भएको छ।
चिसो आयु समाको हेर्नु सबै क्याबिजी रमाको लाउन राइफल छाउनीमा
हजुर, अपिल सरले यसरी गीत गाइराख्नु भएको छ यो रमाइलो माहौलमा। राइफल छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा। अब हाम्रो डेस्टिनेसन
हरि सरलाई त, हरि सरलाई त्यहाँ हरि सरको कन्डिसन हेर्नुहोस्, भित्रबाट हालिदिएर आउनुभयो।
हरि सरलाई यसरी हिउँ खेलाइराख्नु भएको छ, साथीहरूले हानिराख्नु भएको छ। हाम्रो डेस्टिनेसन धेरै टाढा छैन। कालिन्चोक भगवतीको मन्दिर तपाईँले थोरै मैले जुम गरेर देखाएको छु, देख्न सक्नुहुन्छ। त्यो माथि डाँडोमा हो। यहाँ चाहिँ केबुल कार छ, केबुल कार चढेर चाहिँ जान पनि सकिन्छ, हिँडेर पनि जान सकिन्छ। सायद हामी भोलि हाम्रो चाहिँ यात्रा हुनेछ कालिन्चोक भगवती माईको चाहिँ दर्शन गर्न हामी जानेछौँ। हाम्रो आजको बसाइ यही कुरी भन्ने स्थानमा छ। यहाँ राम्रो राम्रो एकदमै 5 स्टार टाइपका होटलहरू छन्। 5 स्टार त नभनौँ, 3 स्टार टाइपका होटलहरू छन्। एकदमै रमाइलो छ यो दृश्य। मैले यहाँलाई देखाउन चाहन्छु। यहाँ हाम्रो सरहरू एकदमै आनन्द लिएर हिउँ खेलिरहनु भएको छ। हरि सर एकदमै सबैभन्दा धेरै हिउँ खेल्ने हाम्रो हरि सर पर्नु भएको छ। गाडीमा चुप लाएर बस्नु भएको थियो, अहिले चाहिँ हिउँ खेलिरहनु भएको छ। राम सर पनि त्यत्तिकै हिउँ खेलिरहनु भएको छ। ईश्वरी सरको त कुरै नगरौँ, अघि कुन चाहिँ साथीले मजाले हिर्काइदिनु भएको छ, उहाँ तर्सिनु भएको अहिले। यहाँ एकदमै हिउँ छ ल हेर्नुहोस्, एकदमै हिउँको थुप्रो छ यो। अघि भर्खर हिउँ परिराखेको थियो, अहिले फेरि हिउँ पर्ने क्रम जारी छ, फेरि पर्न खोजिराखेको छ, तर अलि अँध्यारो आइराखेको छ। यो मौसमको समस्याको कारणले पनि हुनसक्छ। यहाँ शक्ति सरले पनि भनिराख्नु भएको छ। चाहिँ हाम्रो प्रकाश सर र सबिना मिस पनि हिउँ चाहिँ फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस्, यस्तो रमाइलो कहीँ अन्त कहीँ देख्न सकिन्छ। हाम्रा साथीहरू एकदमै यो चाहिँ स्कुलको चाहिँ एक भुलेर, स्कुलको सबै दुःख पीडा भुलेर चाहिँ यहाँ हिउँ खेल्न लाग्नु भएको छ।
यो के पारा हो? हेप्ने हामीलाई हेप्ने।
ल ल ल,
ल दौडेर ल ल
यहाँ मैले यहाँ भिडियो खिचिरहेको छु, ल हिँडौँ हिँडौँ हिँडौँ, भिडियो खिचिरहेको छु साथीहरूको।
सक्यो भने खिच खिच ल, हिँड्नु हिँड्नु
ल ल ल, एकदमै उहाँ मलाई आक्रमण गर्न आइरहनु भएको छ, म जोगिराखेको छु।
अझै सर अझै ल अगाडि।
यस्तो रमाइलो। ल हाम्रो चाहिँ शैलेश दाई र चाहिँ बालकृष्ण सर हिउँ खेल्न चाहिँ यहाँ तयार हुनुहुन्छ, लडीबुडी गरिराख्नु भएको छ। मलाई लडाउनु खोज्नु भएको छ उहाँहरूले, म लड्दिनँ। तर आदरणीय दर्शकवृन्द, हिन्दू यहाँ हेर्न सक्नुहुन्छ साथीहरू आफ्नो धर्म संस्कृति, हिन्दू धर्म संस्कृति नभुलेर यो चाहिँ ठाउँमा आएर पनि यहाँ हिउँ पऱ्यो भुरुरु भनेर चाहिँ यो भजन कीर्तन गरिराख्नु भएको छ। हाम्रो चाहिँ लोकनाथ गुरुबा चाहिँ एकदम चाहिँ खतरा डान्स देखाइरहनु भएको छ। उहाँको डान्स चाहिँ एकदम खतरा छ।
खान पायो कि पाएन,
अपिल सर भट्याइराख्नु भएको छ। ए हेर लौ
पायो कि पाएन,
लो पायो कि पाएन,
सबैजना मिली बालकृष्णलाई खोज्दा हरि सर आएन,
ए हरे राम।
हरि सर आएन,
यहाँ न खिच्दैन, यतिकै देखाइरह।
हरि सर आएन। नारायण ए बाबु नानी बालकृष्णले हेप्नलाई खोज्या थियो सोध रामलाई, कलिलो तामालाई सोध रामलाई, कलिलो तामालाई सोध रामलाई। नारायण त्यसपछि के भयो भन्ला भने शाह सरलाई मैले लिएर गएँ। नारायण भयो रमिता, ए भयो रमिता, भयो रमिता।
यति बेला एकदमै रमाइलो माहौल छ, हेर्न सक्नुहुन्छ तपाईँले। हिउँ परिराखेको छ। यो फुर्र फुर्र परेको हिउँको यो माहौलमा छौँ हामी। यो क्यामेरालाई पनि यसले असर, हिउँले असर गरिराखेको छ। एकदमै रमाइलो माहौल छ यहाँ। यतिखेर ल हेर्न सक्नुहुन्छ हिउँ परिराखेको छ। यो एकदमै रमाइलो माहौलमा हाम्रा धेरै साथीहरू झुमिराख्नु भएको छ। यो माहौल मैले अगाडि गएर साथीहरूलाई देखाउन चाहन्छु। एकदमै रमाइलो गरिराख्नु भएको छ। यो भर्खरै हिउँ परेको हो। साथीहरूको ज्यानमा तपाईँले हेर्न सक्नुहुन्छ सेतो हिउँ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ यसरी हिउँ परिराखेको छ। यो हिउँ परेको मौसममा छौँ हामी, एकदमै रमाइलो छ। ल हेर्नुहोस् त, तपाईँलाई पनि मैले एकचोटि यो ठाउँ यो भिजिट गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हिमाली भेगको कुरा छ, हिउँ परेको कुरा छ। यहाँ साथीहरू झुमिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। कालिन्चोकको यात्रामा छौँ हामी, यो कुरी भन्ने स्थानमा छौँ आज, यो बसाइमा छौँ। हिउँ परिराखेको छ, एकदमै रमाइलो छ। तपाईँले देख्न सक्नुहुन्छ डाँडा काँडा चारैतिर हरियाली माहौल छ, एकदमै हिउँ परेको छ, सेताम्य छ चारैतिर। ल हेर्न सक्नुहुन्छ धेरै पर्यटकहरू यहाँ झुमिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। म फेरि पनि देखाउन चाहन्छु, यो डिबिएसएसको टोली हो, धादिङ बोर्डिङ सेकेन्डरी स्कुलको टोली हो। यो टोलीले चाहिँ एकदमै रमाइलो गरिराखेको छ। हामी लगभग 35 जनाको टोली छौँ। यो टोलीमा हाम्रो साइन्स टिचर पनि आइसक्नु भएको छ, धेरै साथीहरू हुनुहुन्छ। एकदमै रमाइलो माहौल, यो अविस्मरणीय पल, जिन्दगीकै एउटा रमाइलो माहौल हो, जिन्दगीकै एउटा अविस्मरणीय पल हो। सायद भोलि यो पल आउनु पनि सक्छ, नआउनु पनि सक्छ। मैले यहाँ देखाउन चाहेँ यो हिउँ परिराखेको मौसममा हाम्रा धेरै साथीहरू माथितिर रमाइलो गरिराख्नु भएको छ, कोही साथीहरू तलतिर हुनुहुन्छ। यहाँ धेरै तपाईँले गाडीहरूको लाइन देख्न सक्नुहुन्छ। यो चाहिँ यो अहिलेको पर्यटकीय सिजन रहेछ। यहाँको कालिन्चोक भगवती माताको चाहिँ दर्शन गर्ने सिजन रहेछ अहिले, र सँगै हिउँ खेल्ने सिजन पनि रहेछ। यहाँ एकदमै लामो लस्कर छ गाडीहरूको, तपाईँले देख्न सक्नुहुन्छ। धेरै पर्यटकहरू यहाँ आइराख्नु भएको छ। मैले यहाँ यो सिन, यो दृश्य तपाईँ दर्शकहरूलाई नदेखाइरहन सकिनँ।
शैलेश सर, अब हामी देख्न सक्छौँ, हामी हेर्दाखेरि के देखिन्छौँ भने यस्तै पारा हो भने 2020 चाहिँ टुरिस्ट चाहिँ हाम्रो देशमा कति आउनेछन् कति आउनेछन् होइन, हामी देख्न सक्छौँ।
हामी
अहिले यस्तो खुसी भइरहेको भने हामी अब म चाहिँ विशेष गरी सेकेन्ड टाइम शैलेश सरको यो फर्स्ट एक्सपिरियन्स कस्तो भएको छ एकखेर बताइदिनु होला।
अपिल सरले आग्रह गर्नुभयो, मैले अघि नै पनि भने।
तपाईँको चाहिँ त्यो चाहिँ हुन्छ नि, त्यो चाहिँ नेवारी स्टाइलमा दाइ एकचोटि एकचोटि
हाम्रो लागि खासै रमाइलो भएन।
धेरै धेरै धन्यवाद सञ्जय सर।
एकचोटि ल।
म चाहिँ यहाँको पहिलो पालि हो है। अनि आउँदा आउँदा त बाटो खतम, गाडी उक्लिँदैन, ठुलोको ठुलो के गर्ने गर्ने भयो, फर्किनु जस्तो लागेको थियो।
सञ्जय सर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सञ्जय सर एक्सक्युज मी,
उहाँ चाहिँ भक्तपुरको खुङखार ज्यापु हुनुहुन्छ।
तर यहाँ आएपछि अहिले म पहाड गएपछि बाहुन जस्तो देखेको हो, तर यहाँ आएपछि खतरा दामी भयो।
Sanjay sir, Sanjay तपाईँले देख्न सक्नुहुन्छ यो कालो ऊ नै सेतो भएको छ।
हेर्नु जिउ परेछ, गाडी त गर्नुहोस्, हजारौँ गाडी आएको छ, यहाँहरू सबै रमाइलो छ।
तपाईँले यहाँ हेर्न सक्नुहुनेछ,
धन्यवाद है।
शैलेश दाइले चाहिँ एकदमै नेवारी भाषा
मन परेको मायालु
यहाँ एकदमै रमाइलो दोहोरी चलिराखेको छ। यो हिउँ खेल्दै हाम्रा साथीहरू दोहोरी खेलिराख्नु भएको छ। किशोरी पाण्डे सरले यसको नेतृत्व गरिराख्नु भएको छ दोहोरीको। आदरणीय दर्शकवृन्द, तपाईँलाई देखाउन चाहन्छु एकदमै रमाइलो माहौल छ यो।
कुरीको पाखैमा मन परेको मायालु काखैमा।
ल हेर्न सक्नुहुन्छ दोहोरी। किशोर सर यता, उहाँको डान्स पनि एकदमै खतरा छ। फेरि दोहोरी सँगसँगै गीत सँगसँगै उहाँ बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ।
बेलाको केटा कहाँबाट सच्याए जस्तो हुन्छ।
आदरणीय टिभी बिहानी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो बिहानी मौसममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो कालिन्चोक को यात्राको भ्रमणको क्रममा छौँ। त्यही यात्राको क्रममा यो कुरी भन्ने स्थानमा छौँ। अहिले हामी अब कालिन्चोक प्रस्थान गर्ने तर्खरमा छ। हाम्रो टोली चाहिँ तयारी अवस्थामा छ। यो हिउँ परिराखेको छ, एकदमै धेरै चाहिँ यो डाँडा काँडा पाखाहरू जम्मै ढाकेको छ हिउँले। हामी बसेको होटल लगायत यहाँका चाहिँ पुरै चाहिँ यो डाँडा सेताम्य भएको छ हिउँले।
ए एक्लै एक्लै खिच्ने
तपाईँले देख्न सक्नुहुन्छ। मैले क्यामेराम्यान साथीलाई देखाउन अनुरोध गरेँ। धेरै चाहिँ हिउँहरू देखिएको छ, जम्मै घरहरू सबै हिउँले ढाकिएको छ। यो एकदमै रमाइलो छ। यो दोलखा जिल्लाको चाहिँ यो कुरी भन्ने ठाउँ, यो एकदम सुन्दर मनमोहक दृश्य। यो एकचोटि भिजिट इयर 2020 सफल पार्नको निमित्त भने पनि आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको निमित्त यो ठाउँको भ्रमण गर्नको लागि मैले यो चाहिँ भिडियो हेरेर बस्ने तमाम चाहिँ दर्शकहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ धेरै साथीहरू रमाइलो गरिराख्नु भएको छ। यो बिहानी सिजनमा फोटो खिच्ने चाहिँ रमाइलो गर्ने एकदम फ्रेस चाहिँ माहौल छ यो।
आहा कस्तो रमाइलो हेर्नु त। ओ
हाम्रो साथीहरू यो धादिङ बोर्डिङको चाहिँ स्टाफ टिम यहाँ चाहिँ एकदम खुलेर आफ्नो चाहिँ प्रस्तुतिहरू देखाइराख्नु भएको छ। एकदम रमाइलो भइराखेको छ। यो मैले एकचोटि तपाईँलाई देखाउन चाहेँ र हाम्रो क्यामेराम्यान हाम्रो राम सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी कालिन्चोक भगवती माईको चाहिँ दर्शनको क्रममा चाहिँ यात्रारत छौँ। यो गौरीशङ्कर हिम श्रृङ्खला हो, मैले तपाईँलाई देखाउन चाहेँ। यो हेर्न सक्नुहुन्छ दृश्यमा एकदमै मनमोहक दृश्य छ यो गौरीशङ्कर हिम श्रृङ्खलाको। यो चाहिँ हिउँ परिराखेको छ। यो कुरी भन्ने ठाउँबाट हामी मासतिर लागिराखेका छौँ। यो यात्रारत छौँ कालिन्चोक भगवती माईको चाहिँ दर्शनको निमित्त। यहाँ केबुल कार पनि छ माथि, तपाईँले देख्न सक्नुहुन्छ। केबुल कारको पनि सुविधा छ। हाम्रो रञ्जना मिसले चाहिँ हात हल्लाइराख्नु भएको छ। यो तपाईँले चाहिँ हिँडेर जान सक्नुभयो भने केबुल कार प्रयोग गर्न पनि सक्नुहुन्छ, तर अलिकति ढिला हुँदो रहेछ केबुल कारमा, धेरै मान्छेहरू जान खोज्नुहुन्छ। यसै गरी यो यात्रामा छौँ हामी। कालिन्चोक माईको मन्दिर चाहिँ अब चाहिँ यहाँबाट अझै 2 घन्टाको बाटो छ भन्ने हामीले सुनेका छौँ। पुगेर आउने साथीहरूले त्यो भन्नुभएको छ। हामी कहाँसम्म पुग्न सक्छौँ, हाम्रो यात्रा कहाँसम्म रहन्छ, हामी कोसिस जारी गर्नेछौँ। म यो प्रत्यक्ष लाइभ गर्न गइराखेको छु। धेरै साथीहरू हिँडिराख्नु भएको छ, जाने क्रम जारी छ। एकदमै रमाइलो दृश्य छ यो दृश्यमा हेर्न सक्नुहुन्छ। बालकृष्ण सरले हात हल्लाउनु भएको छ। उहाँ पनि म मन्दिरमै पुग्छु भन्ने अठोटले प्रसादसहित बोकेर हिँड्नु भएको छ। हामी चाहिँ कालिन्चोक मन्दिर दर्शन गर्ने क्रममा आइपुगेका छौँ। दर्शनार्थीहरूको भिड छ यहाँ। धेरै दर्शनार्थीहरू यो अवलोकनको लागि चाहिँ दर्शन गर्नको निमित्त यहाँ लाइनमा बसिराख्नु भएको छ। हामी लगभग लगभग यो चाहिँ भगवती कालिन्चोक भगवती माईको मन्दिर नजिकै पुगिसकिन लागेका छौँ। लामो भिड छ यहाँ, तपाईँले देखिराख्नु भएको छ। यो एकदमै हिउँ नै हिउँ छ, सेताम्य भएको छ हिउँले। त्यो चाहिँ मन्दिरको गेट हो, मन्दिर छिर्ने गेट हो त्यो। त्यो गेटबाट चाहिँ त्यहाँ धेरै साथीहरू दर्शनार्थीहरू लाइनमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो गौरीशङ्कर हिम श्रृङ्खलाको दृश्य हो। यो गौरीशङ्कर हिम श्रृङ्खला धेरै लामो हिम श्रृङ्खला छ। तपाईँले यहाँबाट मैले जुम गर्दै देखाइराखेको छु, हेर्न सक्नुहुन्छ। एकदमै रमाइलो मनमोहक दृश्य छ यो। यो दृश्य चाहिँ मैले क्यामेरामा कैद गरेर तपाईँलाई देखाउन खोजिराखेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका अन्तर्गत पर्ने कालिन्चोक भगवती माईको दर्शनको निमित्त हामी यहाँ आएका छौँ। एकदमै कठिन यात्रा थियो, तर यो ठाउँमा यो भगवती माईको दर्शन गर्ने जुन स्थल मुख्य स्थलमा आइपुग्दा त्यो यात्रामा भएका कठिनाइहरू पनि हामीले सब भुलिसकेका छौँ। त्यो चाहिँ कठिनाइ, यो यहाँको मनोरम दृश्य, यहाँको चाहिँ एकदम चाहिँ स्वर्गको एक टुकडी जस्तो दृश्य देखेर हामीले भुलिसकेका छौँ। मैले तपाईँलाई देखाइराखेको छु।
यत्रो समय भइसक्यो आफू।
यो चाहिँ कालिन्चोक भगवती माताको चाहिँ मुख्य दर्शन स्थल हो।
अनि
यहाँ चाहिँ भक्तजनहरूको भिड छ, तपाईँले देख्न सक्नुहुन्छ। यो मूर्ति छोपिएको छ हिउँनै हिउँले, हामीले देखाउन सकेका छैनौँ। यो भित्र सायद मूर्ति हुनुपर्छ। भक्तजनहरूको घुइँचो छ। यता चाहिँ यो टिका ग्रहण गर्ने स्थल रहेछ यो, मैले देखाइराखेको छु। यहाँ ठुलो घन्टा पनि छ, यहाँ त्रिशुलै त्रिशुल छ।
नरिवल फुटाउनु त टाढो
यहाँ चाहिँ भक्तजनहरूको भिड छ।
आफूले लगाउने है त्यो।
यही हो दर्शन।
यही अब पूजा छुँदै जाने सर, उहाँलाई घन्टा बजाउँदै।
त्यही हो सर। यो चाहिँ कालिन्चोक भगवती माताको चाहिँ मुख्य मन्दिर स्थल हो, तर यहाँ चाहिँ हिउँले छोपिएको छ, देखिएको छैन, थोरै थोरै देखिएको छ। मैले यहाँ देखाइराखेको छु जुम गरेर, अलिकति भित्र छ, यो जालीले देखाएन। यो चाहिँ कालिन्चोक भगवती माताको चाहिँ मुख्य मन्दिर स्थल हो, तपाईँले एकदम चाहिँ हाइटमा कति कति चाहिँ हाइट हो र सर यो?
खोइ मैले चाहिँ 3842 भन्ने बुझेँ हो।
होइन, 48 होइन र कुरो,
होइन, 3842 देखाएँ मैले।
48 होइन, 3842, 48 त सगरमाथा भइहाल्यो नि।
3842।
3842 मिटर कुनै ठाउँ 3900 मिटर भने कहीँ 3842 भने हेर्नु।
3842 मिटरको हाइटमा छौँ यति बेला हामी। यहाँ दर्शनार्थीहरूको एकदम भिड छ। यहाँ चाहिँ आफूले चाहेको, मनले चिताएको मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। यो चाहिँ कालिन्चोक भगवती माताको दर्शन गर्न जानको लागि बस्ने फेरीमा बसोबास गर्नको लागि बनाइएको भव्य शानदार होटलहरू हो। यो कुरी भन्ने स्थान हो। यहाँबाट चाहिँ कालिन्चोक भगवती माताको दर्शन गर्नको लागि माथि डाँडोमा मैले देखाएको टपमा डाँडोमा जानुपर्ने हुन्छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै धेरै हिउँ थियो, आज राति भव्य हिउँ परेको थियो। त्यो हिउँ चाहिँ अहिले पग्लिने क्रममा छ, पग्लिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा हिउँहरू अझै पनि बाँकी छन् कतिपय ठाउँहरूमा, कतिपय पग्लिराखेको छ। भक्तजनहरू कालिन्चोक भगवती माताको दर्शन गर्न आउने भक्तजनहरू यो हिउँमा अझै रमाइराख्नु भएको छ। हामी फर्किने क्रममा छौँ। कालिन्चोक भगवतीको चाहिँ दर्शन गरेर एकदमै अविस्मरणीय पल भयो यो। यहाँ धेरै भक्तजनहरू हुनुहुन्छ, यसरी चाहिँ फर्किने क्रममा हुनुहुन्छ र अझै कोही जाने क्रममा पनि हुनुहुन्छ, अझै कोही जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। यो बसाइ यो दोलखा जिल्लाको कालिन्चोक भगवती माताको दर्शनको क्रममा हो। यो एकदमै मनमोहक दृश्य यो भिजिट इयर 2020 को लागि पनि एकदमै महत्त्वपूर्ण छ। आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि एकदमै टेवा पुग्ने खालको छ। यहाँ केबल कार चढेर पनि जान सकिन्छ। यहाँ तपाईँले थोरै देख्न सक्नुहुन्छ, अझै जुम गरेर हेर्नुभयो भने केबल कार मार्फत पनि तपाईँ चाहिँ माथि मन्दिर दर्शन गर्नको निम्ति जान सक्नुहुन्छ।
धादिङ बोर्डिङबाट यो कालिन्चोकको यो दर्शन गर्न आएका हामी सम्पूर्ण टिमहरू एकदमै रमाइलो तरिकाले हामी अगाडि बढिरहेको यो समय छ। पर्यटन वर्ष 2020लाई विशेष ध्यानमा राखी हामी आएको र हामी कालिन्चोक मन्दिर पनि घुमेर अहिले आइसकेका छौँ। नास्ता लिएपछि अहिले हामी आएका छौँ। हामी हजारौँ दर्शकहरूको भिड देख्न सक्छौँ। गाडीहरू त्यस्तै छन्, केही गाडीहरू अहिले अगाडि बढ्न पनि नसकेको अवस्थामा बाटामै अल्पत्र छन् भने हामीले चाहिँ केही होसियारीका साथ हिजो नै गाडी एकदमै अगाडि राखेको अवस्था हो। तपाईँहरू हेर्न सक्नुहुन्छ जताततै डाँडैभरि अहिले हिउँै हिउँले पुरिएको छ। त्यस्तै गरी विभिन्न ठाउँबाट आउनुभएका दर्शकहरू, भक्तजनहरू पनि हामीले जताततै देख्न सक्छौँ। यता म समीर सरलाई यता देखाइदिनु हुन अनुरोध गर्न चाहन्छु।